हत्तेरीका सरकार कसरी फस्यो? जसमाथि छानबिन आवश्यक थियो उही छानबिन समितिमा कसरी बस्यो? जसलाई ओली देउबाले पटक पटक लाभको पद दिए, एमालेहरूको बलमा जो आइक्यानको अध्यक्ष बने, जसलाई लागेको छ भ्रष्टाचारको बात, उसैलाई सम्पत्ति छानबिनको जिम्मेवारी। यो त भएन र जनतामाथि घात। प्रकाश लम्सालको विवादित विगत र नसुध्रिएको वर्तमानको नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
अहिले सरकार रासोपाको छ। प्रधानमन्त्री भ्रष्टाचार, लुट, चाकरीवाद, नातावाद, कृपावाद फिटिक्कै मन नपराउने बालेन्द्र शाह छन्। अर्थमन्त्री धेरैले आश गरेका विज्ञ डाक्टर स्वर्णिम वाग्ले छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गजबको अनुभव बटुलेका अर्थमन्त्री वाग्लेसँग व्यवसायी, निजी क्षेत्र र जनताको आशा ठूलो छ। अर्थमन्त्री नियुक्त हुने बित्तिकै अर्थमन्त्रीले लिएका एक्सनलाई जनताले खुलेर स्वागत गरेका छन्। आफ्नो विज्ञता अनुसार नै अर्थमन्त्री बनेका वाग्लेले आर्थिक सुशासनमा उल्लेखनीय भूमिका खेल्नेछन् भन्ने अपेक्षा धेरैको छ। तर संस्कृतमा एउटा श्लोक छ, चोरेण रक्षेते कोष हसित खलु तादृश्यम, अर्थात् चोरले नै खजाना जोगाउने भनेको हाँसोको कुरा हो। यसपालि यस्तै केही भएको छ। सरकारले 2062-63 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठन गरिएको 5 सदस्यीय आयोगमा पूर्व न्यायाधीशहरू चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। तर हास्यास्पद कुरा, यो आयोगमा सदस्य रहेका प्रकाश लम्साल आफै भ्रष्टाचार आरोपमा मुछिएका व्यक्ति हुन्। उनीमाथि नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानको अध्यक्ष हुँदा भ्रष्टाचार गरेको आरोप लागेको थियो। आइक्यानको अध्यक्ष हुँदा आइक्यानको पैसामा श्रीमतीसँग विदेश गएर रकम हिनामिना गरेको आरोप समेत खेपेका लम्सालमाथि अन्य भ्रष्टाचारका आरोप पनि त्यही बेला लागेको थियो। उक्त केसको स्थिति अहिले के छ कतै सार्वजनिक गरिएको छैन। यतिसम्म कि लम्सालले नियम विपरीत लेखा परीक्षण गरेको समेत खुलासा भएको थियो। आइक्यानका पूर्व अध्यक्ष लम्सालले लेखा परीक्षण ऐन 2048 को दफा 7 को उपदफा 2 को व्यवस्था अनुसार नेपाल सरकारको अधिकांश स्वामित्व भएको सङ्गठित संस्थाहरूको लेखा परीक्षण गर्न लेखा परीक्षकको नियुक्ति गर्दा महालेखा परीक्षकको परामर्श लिनुपर्ने व्यवस्था भए पनि उक्त प्रक्रिया पूरा नगरी लेखा परीक्षण गरेको खुलासा भएको थियो। सरकारको अधिकांश सेयर स्वामित्वको नेपाल स्टक एक्सचेन्जको पूर्ण स्वामित्व भएको सिडिएस एन्ड क्लियरिङ लिमिटेड र नेपाल सरकारको अधिकांश स्वामित्व रहेको बुटवल धागो कारखाना लिमिटेडको आर्थिक वर्ष 2067-68 देखि 2072-73 सम्मको लेखा परीक्षण गर्दा कानुनी व्यवस्था विपरीत हुने गरी लेखा परीक्षण हुने भन्दै आइक्यानलाई कारवाहीको सिफारिस गरिएको थियो। अर्कोतर्फ सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंकमा नियामकीय कोड अफ इथिक्स विपरीत लम्सालले लेखा परीक्षण गरेको भेटिएको थियो। बैंकका सीईओ देवेन्द्र रमण खनाल र बैंकका लेखा परीक्षक प्रकाश लम्साल साडु दाई साडु भाइ भएकाले प्रष्ट स्वार्थको द्वन्द्व देखिँदा पनि बैंकको आर्थिक वर्ष 2079-80, 2080-81 र 2081-82 को लेखा परीक्षणमा प्रकाश लम्साल संलग्न छन्। उनीसँगै पहिलो 2 वर्षमा अनुप कुमार श्रेष्ठ र प्रकाश जङ थापाले संयुक्त रूपमा काम गरेका छन् भने तेस्रो वर्षमा लम्साल र श्रेष्ठसँगै रमेश धिताल अडिटर छन्। यी मध्ये प्रकाश लम्साल सीईओ देवेन्द्र रमण खनालकी श्रीमती र लेखा परीक्षक प्रकाश लम्सालकी श्रीमती आफ्नै दिदी बहिनी हुन्। उच्च तहका कार्यकारी भूमिकामा रहेका कर्मचारीका आफन्तलाई लेखा परीक्षक नियुक्त गर्न नपाइने, कम्पनीको सञ्चालक नियमित पारिश्रमिक वा नगद सुविधा पाउने गरी नियुक्त सल्लाहकार, कम्पनीमा व्यवस्थापन समूहमा रहेका व्यक्ति वा कर्मचारी वा कामदार वा निजहरू कसैको साझेदार वा त्यस्तो साझेदार मध्ये कुनैको कर्मचारी वा निजहरू मध्ये सञ्चालक वा साझेदारको नजिकको नातेदार वा निजको कर्मचारी लेखा परीक्षक नियुक्त हुन नसक्ने स्पष्ट प्रावधान छ। तर आफ्नै साढु भाइ सीईओ भएको बैंकको अडिट गरेपछि महालेखा परीक्षकको कार्यालयले उनीमाथि कारबाहीको सिफारिस गर्ने तयारी गरेको थियो। तर अब उनैलाई नै महालेखाका पूर्व हाकिमहरूको सम्पत्ति छानबिन गर्ने जिम्मा दिइएको छ। यो त दुधको साक्षी बिरालो भएन र?
उनले कोड अफ इथिक्स विपरीत काम गरेको पुष्टि भएपछि महालेखाले उनलाई अघोषित कालो सूचीमा राखेर थप अडिटका फाइल नदिने आन्तरिक रूपमा अघोषित निर्णय समेत गरेको थियो। तर यतिसम्म हुँदा पनि शक्तिको सिंगौरी खेल्न जानेका लम्साल शक्तिशाली सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगमा सदस्य भएर घुसेका छन्। यसो त सरकारले अहिले उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। लम्साल आइक्यानका भ्रष्टाचार आरोपी पूर्व अध्यक्ष हुन्। अब भन्नुहोस्, उनी आफैले आफ्नो सम्पत्ति छानबिन गर्न मिल्छ? अर्कोतर्फ राष्ट्रिय वाणिज्य बैंकका सीईओ पनि उच्च पदस्थ सरकारी मान्छे हुन्। अनि साढु दाईले आफ्नै साढु भाइको सही तरिकाले सम्पत्ति छानबिन गर्न सक्छ? यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन? हिजो आफ्नो साढु भाइ जेल जाने डरले अडिटर भएर पनि उनी राष्ट्रिय वाणिज्य बैंकका अनेकौं घोटाला काण्ड बारेमा मौन बसे, सेयर धनीहरूलाई धोका दिए। अनि यस्ता व्यक्तिबाट सम्पत्ति छानबिन हुन सक्छ? उनले पहिले नै काङ्ग्रेस एमालेको नुन खाएका छन्। काङ्ग्रेस एमालेकै पहलमा विभिन्न नियुक्ति खाएका छन्। अनि आफूलाई नुन खुवाउने माथि कारबाहीको डन्डा चलाउन सक्छन्? अह, सक्दैनन्। लम्साल अघिल्लो सरकारबाट पटक पटक विभिन्न लाभ लिएका व्यक्ति हुन्। आफूलाई केपी ओलीको नजिकको मान्छे बताउने उनले यही पावर देखाएर रासस लगायतमा नियुक्ति पनि पाएका थिए। अर्कोतर्फ एमाले निकट अडिटर्स एसोसिएसन अफ नेपाल अडानले भने बमोजिम गर्ने शर्तमा आइक्यानको अध्यक्ष बनेको र सोही अनुसार काम गरेका व्यक्ति हुन्। अब यिनै विवादित छविका लम्सालले सुशासन कायम गर्न आफ्ना हेड मास्टरहरूको सम्पत्ति निष्पक्ष छानबिन गर्लान् भनेर हामीले पत्याइदिनु पर्ने? केही हजारको लोभमा नैतिक रूपमा गर्नै नमिल्ने अडिट गर्न चाकडी गर्नेबाट हामीले भ्रष्टाचार उन्मूलनको सङ्केतको कल्पना गर्न सक्दैनौँ। उनका हरकतहरू खोतल्दै जाने हो भने नेताका नाममा दलालसँग रहेको सम्पत्ति विवरणभन्दा लामो लिस्ट निस्किन्छ। अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विज्ञ अर्थमन्त्री हुन्। सम्भवतः अहिलेसम्म बनेका अर्थमन्त्री मध्ये तुलनात्मक रूपमा वाग्लेसँग ज्ञान र अनुभव दुवै बढी छ। अन्तर्राष्ट्रिय स्तरमा समेत नीति निर्माणमा भूमिका खेलेका वाग्लेले अर्थतन्त्र र अर्थ सुशासनलाई ट्र्याकमा ल्याउँछन् भन्ने धेरैको अपेक्षा छ। तर यस्ता विवादित छविका व्यक्तिलाई साथमा लिएर हिँडियो भने लडिन्छ भन्ने अर्थमन्त्रीले बुझ्नुपर्छ। अनि साँच्चै लम्सालले चाहिँ लाजै पचाएर यो जिम्मेवारी लिन कसरी सकेका होलान्, यो जिज्ञासा राख्न हामीले उनलाई फोन गर्यौं, तर उनले हाम्रो फोन नै उठाएनन्। लम्साल अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका आफन्त हुन्। चर्चा यस्तोसम्म सुनिएको छ कि आफन्त भएकै नाताले लम्साललाई जिम्मेवारीका नाममा सो अवसर दिइएको हो। तर आफ्नै मामा, भान्जा, काका, काकी, अङ्कल, आन्टीहरूलाई पोसेर राज्यको शक्तिशाली आयोगलाई निष्क्रिय बनाउने हो भने के फरक भयो र पुरानो राज्य र अहिले जनताले खोजेको रासोपाको राम राज्यमा? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, तपाईँले प्रकाश लम्सालको हरकत थाहा पाएर जानी जानी यस्तो सिफारिस गर्नुभएको होइन भन्ने हामीलाई विश्वास छ, तर हामीलाई शङ्का छ लम्सालबाट सम्पत्ति छानबिन हुँदैन, किनकि तथ्यहरूले यही भन्छन् कि केही हजार अडिट फीका लागि कोड अफ एथिक्सलाई कुल्चिएर नाङ्गो नाच देखाएर सिए क्षेत्रकै इज्जत धुमिल पार्ने मान्छे हुन् लम्साल। अनुसन्धानमा सिएकै उपस्थिति हुनु राम्रो हो, तर हाक्का हाँकी यस्तो विवादित पात्रलाई छानबिन समितिको जिम्मेवारी दिनु शहीदकी आमाप्रतिको धोका हो। रवि लामिछानेले समेत भनेका छन्, न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, तर आफ्ना साडुभाइ सीईओ भएकै कारण राष्ट्रिय वाणिज्य बैंकमा थुप्रै घोटालाका फाइलहरूमा मौन बसेका प्रकाश लम्सालबाट यो राज्य वर्षौंसम्म लुट्नेहरूको सम्पत्ति निष्फिक्री छानबिन हुन्छ भन्ने कुरा कल्पना समेत गर्न सकिँदैन। अर्थमन्त्री स्वर्णिम वाग्लेले यसतर्फ ध्यान नदिए ती शहीदकी आमाको आँसुप्रति पनि अन्याय हुनेछ। भ्रष्टाचार विरुद्ध लडेका ती जेन्जी युवाहरूको रगतले पनि सराप्नेछ। त्यसैले अर्थमन्त्रीज्यू सचेत हुनुहोस्, सजग हुनुहोस्, आसेपासेबाट जोगिनुहोस्, खोज्नुहोस् प्रकाश लम्सालका हरकतहरू, सोध्नुहोस् अरू केही सिएहरूलाई, खोज्नुहोस् तथ्य र मात्रै जिम्मेवारी दिनुहोस्। हामीलाई प्रकाश लम्सालसँग समस्या होइन, हुनुपर्ने कारण पनि छैन, तर प्रकाश लम्साल प्रवृत्तिलाई यसै गरी शक्तिशाली सरकारले हौसला दिने हो भने हार्नेछ हाम्रो पुस्ताले, सकिनेछ रासोपाप्रतिको विश्वास, किनकि वर्षौं वर्षपछि पनि पाप धुरीबाट कराउँछ भन्ने तथ्य हामीले जेन्जी विद्रोहबाट देखेका छौँ। हामीलाई त शङ्का छ केही थान अडिट आफ्नो मान्छेलाई मिलाइदिने र गैर कानुनी रूपमा सरकारी नियुक्ति खाएकाहरूलाई जोगाएर उनले फेरि अर्को भ्रष्टाचार गर्ने स्थिति हुन सक्छ। हामीलाई शङ्का छ हिजो एमाले काङ्ग्रेसको नियुक्ति खाएर एमाले काङ्ग्रेसलाई नै जोगाउँदै हिँडेका लम्साल शक्तिशाली सरकारले गठन गरेको सम्पत्ति छानबिन समितिमा कसरी घुसे, किन पसे? कतै पुराना दलले उनलाई समितिमा घुसाएर षड्यन्त्र गर्न त खोजिरहेका छैनन्?
फुर्सद भए अर्थमन्त्रीज्यूले थोरै यता पनि ध्यान दिने कि? लम्सालजीलाई त शक्तिको पूजा गर्ने अनि जथाभावी गर्ने बानी परिसकेको छ, तर तपाईँ विज्ञ मन्त्रीबाट हामीले खोजेको सुशासन अर्कै तहको छ। होइन, जस्तो विवादित भए पनि मेरै खलकको चाहिन्छ भन्नुहुन्छ भने चाहिँ मन्त्रीज्यूकै मर्जी, तर साँच्चै भ्रष्टाचारको सम्पत्ति छानबिन गर्ने उद्देश्य हो भने प्रकाश लम्साल सो कमिटीमा रहनु भनेको दुधको साक्षी बिरालो बने जस्तै हुन सक्छ। आगे तपाईँकै मर्जी। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.